जय मसीह अनि नमस्ते। विशेष हाम्रो यो सेवाकाई अर्गनाइज गर्नुको उद्देश्य चाहिँ एउटै कुरो हो, हाम्रो परमेश्वरको प्रेमलाई बाँड्न, परमेश्वरको प्रेमको सन्देश चाहिँ हामीले आज सारा संसारमा नै हामी फैलाउन चाहन्छौँ। अनि यसैको उद्देश्यले आज हामी यो सेवा क्याम्पमा आएका छौँ। अनि विशेष हाम्रो यो क्षेत्रमा हाम्रो शान्ति पर्वतदेखि शान्ति बस्तीका मण्डलीहरू जति पनि हाम्रो भेलीमा छन्, उहाँहरू सबैले नै यसमा योगदान दिएका छन्। उहाँहरू सबैले नै हामीलाई सहायता गर्नुभएको छ। अनि सबैबाट नै मण्डलीका हाम्रो नानीहरूले, हाम्रो अगुवाजनहरूले अनि हाम्रो आमा दिदीबहिनीहरूले यसमा ठुलो सहयोग पुर्याएका छन्। अनि यसमा चाहिँ हाम्रो अर्गनाइज गर्नुमा चाहिँ हामी एकजनाको पार्टिकुलर हामी नाम भन्न सक्दैनौँ, र शान्ति पर्वतदेखि शान्ति बस्तीका मण्डलीहरूको सबैको योगदान यसमा छन्।
आजको यस कार्यक्रममा प्रमुख अतिथि कसलाई चाहिँ लिनुभयो?
हाम्रो एपोस्टल ध्रुव शिष्य उहाँ हुनुहुन्थ्यो, उहाँ हामी सिलगढीबाट उहाँलाई हामीले बोलाएका थियौँ।
यो हर साल तपाईँहरूले गर्ने गर्नुहुन्छ कि यसपालि मात्रै गर्दै हो?
हामीले यसचोटिसँग दुईचोटि भइसक्यो। हामी लास्ट इयर हामी यसै ठाउँमा पनि गरेका थियौँ, हाम्रो भेलीका सम्पूर्ण मण्डलीहरू मिलेर। अनि यसचोटि पनि हामी शान्ति पर्वतदेखि शान्ति बस्तीसम्म नै हाम्रो मण्डलीहरू परिवार मिलेर हामीले गरेका छौँ।
कुन कुन मण्डलीहरूलाई तपाईँहरूले आज निम्ताउनु भएको थियो यस कार्यक्रममा चाहिँ?
हामीले हाम्रो दार्जिलिङका टाउन मण्डलीलाई होइन, तर हाम्रो टकभर भेलीका सम्पूर्ण मण्डलीहरू, हाम्रो जस लगभग हाम्रो 18-19 मण्डलीहरू छन्, अनि उहाँहरू सबैजना आउनुभएको थियो। अनि प्लस हाम्रो जामुनेबाट पनि मण्डलीका अगुवाजनहरू, उहाँका मण्डलीका अन्य मानिसहरू उहाँ आउनुभएको थियो।
आजको यो कार्यक्रम चाहिँ क्रिस्टको दुलहीले गर्नुभएको।
हजुर, ख्रिस्टको दुलही चाहिँ एउटा नाम मात्रै हुन्, तर हाम्रो सम्पूर्ण मण्डलीहरू मिलेका छन्। अनि ख्रिस्टको दुलही भन्नु अर्थ चाहिँ ख्रिस्टको दुलही जो चाहिँ ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू छन्, अनि उहाँलाई चाहिँ ख्रिस्टको दुलही भनिन्छ। अनि हाम्रो शान्ति पर्वतदेखि शान्ति बस्तीसम्म सम्पूर्ण मण्डलीहरू, हामी पार्टिकुलर नाम भन्नु सक्दैनौँ, तर सम्पूर्ण मण्डलीहरूले नै हामीलाई सहायता गरेका छन्।
चाहिँ यस्ता कार्यक्रम बाहेक अन्य के के कार्यक्रमहरू तपाईँहरूले निरन्तर यस्ता गरिराख्नु?
हजुर, हामीले यो प्रि क्रिसमस सेलिब्रेसन मात्र नभएर हामीले हाम्रो भेलीबाट हामीले कतिवटा निडी पर्सनहरूलाई हामीले सहयोग गरिरहेका छौँ। हामीले कतिचोटि बाहिर आएका छैनौँ, तर हामीले बिमारीहरूलाई पनि हामीले धेरै प्रकारको सहयोग गरिरहेका छौँ। हामीले डोनेसन उठाएर हामी कतिचोटि दार्जिलिङमै हामीले डोनेसन उठाएर पनि उहाँलाई सहयोग गऱ्यौँ। अनि सर्वप्रथम त हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, जतिजनालाई हामीले एउटा क्रिटिकल अवस्थामा भेन्टिलेटरमा 22-23 दिन बसेका मानिसहरूको जब डोनेसनको लागि हामीले उठाएका थियौँ, अनि त्यो व्यक्तिहरू पनि निको भएर आज हिँड्ने भएको छ। अनि हामीले भेलीका हाम्रो सम्पूर्ण मण्डलीहरूले हामीले अन्य अरू ठाउँहरूमा पनि धेरै सहयोग पुऱ्याइरहेका छौँ।
त्यो अन्तमा जाँदा जाँदै यति बेला तपाईँहरूलाई हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो जुन चाहिँ आजको कार्यक्रम गरिराख्नु भएको छ यही सम्बन्धी लिएर के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हामी विशेष यही सन्देश दिन चाहन्छौँ कि हामीले परमेश्वरको प्रेमलाई बाँड्ने, परमेश्वरले हामीलाई अवसर दिनुभएको, अनि जतिजना तपाईँहरूले आज यस ठाउँमा सुनिदिनु भएको छ, हामीले हेरिराख्नु भएको छ, हामी तपाईँलाई यही नै अपिल गर्न चाहन्छौँ, एकचोटि परमेश्वरको प्रेममा चाखी हेर्नुहोस्। किनकि परमेश्वरको वचनले भन्नुभएको छ, जबसम्म तिमीहरूले मलाई विश्वास गर्दैनौ तबसम्म यो हुँदैन भनेर। तर परमेश्वरको वचनले भन्नुभएको छ, हामीले के गर्छौँ भनेदेखि परमेश्वरलाई हामीले जानेका छौँ, हामीले चिनेका छौँ, यसै कारण परमेश्वरको प्रेमलाई नै बाँड्न हामी आएका छौँ। र हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूले एकचोटि परमेश्वरको प्रेमलाई बुझ्ने प्रयास गर्नुहुन्छ। यदि तपाईँहरू कुनै पनि व्यक्ति निडी पर्सनमा हुनुहुन्छ, तपाईँलाई दुःख कष्ट सङ्कष्ट एउटा शारीरिक एउटा यातना तपाईँले भोगिराख्नु भएको छ भनेदेखि परमेश्वरको वचनलाई एकचोटि तपाईँले मनन गरिदिनुहोस्। प्रभुले वचन भन्नुभएको छ, विश्वास गर मलाई भन्नुभएको छ है। अनि मलाई विश्वास गर्नुभन्दा तपाईँलाई जाँचेर भन्नुभएको छ। अनि परमेश्वर साँच्चै नै उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। हामी यही सन्देश दिन चाहन्छौँ कि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँको जीवनमा उद्धार मात्रै नभएर तपाईँको शरीरमा भएको दुःख कष्टहरूबाट पनि परमेश्वर तपाईँलाई मुक्ति गराउनुहुन्छ।
विशेष परमेश्वरलाई पहिलो स्थान, उहाँलाई महिमा भएका होस्। र विशेष आज जुन यहाँ चौरस्ताको प्राङ्गणमा मेरी क्रिसमस जुन आयोजना गरियो, आजभन्दा 2000 वर्ष अगाडि संसारलाई पाप उठाइ लैजाने परमेश्वरको थुमा प्रभु येशू मसीह संसारमा आउनुभयो र उहाँको अनुग्रहमा, उहाँको स्वर्गीय प्रेममा हामीलाई पनि उहाँले आफ्नो सन्तान बनाउनुभयो, उहाँको छोराछोरी बनाउनु भयो, जसको कारण हामी उहाँको प्रेम बुझ्यौँ, उहाँको दया बुझ्यौँ, पापबाट क्षमा गर्नुभयो, अन्धकारमा थियौँ गजबको ज्योतिमा ल्याउनुभयो, मृत्युमा कुद्दै थियौँ जीवनमा सार्नुभयो, अशान्तिमा थियौँ बडो शान्ति दिनुभयो, श्रापमा थियौँ आशिषको बाटो लानुभयो। यसैले बडो त्यो खुसीको साथमा, आनन्दको साथमा हामी जतिले उहाँको उद्धार मुक्ति, उहाँको प्रेम बुझेका छौँ अनि यही प्रेमहरू आज सारा पहाडका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अनि हाम्रो देशले आज संसारले यो कुरो पाउनुपर्छ भन्ने जुन हाम्रो हेतुले गर्दाखेरि आज यो क्रिसमस प्रोग्राम राखिएको हो।
र आज जुन प्रकार यो प्रोग्राम भएको छ, कार्यक्रम भएको छ, यहाँ सबैबाट प्रभुको महिमाको लागि भएको छ र वचनहरू छरिएको छ। र यसै कारणले आज कोही पनि मानिस नष्ट नहोस्, हाम्रो पहाडका मानिसहरू, हाम्रो दाजुभाइहरू, दुनियाँ कोही पनि नष्ट नहोस् भन्ने जुन उहाँको सन्देश, उसको बलिदान छ, त्यो बलिदान हामीले बुझेका छौँ। यसै कारण यो प्रेमको सन्देश बाँड्नको लागि नै यो कार्यक्रम गरिएको थियो र प्रभुलाई धन्यवाद होस्। विशेष गरेर कोही पनि हाम्रो पहाडको मानिसहरूले सबैले उद्धार मुक्ति पाओस् भन्ने हेतुले नै यो विशेष कार्यक्रम गरिएको छ। जुन कुरो हामीले पायौँ त्यही कुरो हामीले बाँडेका छौँ। प्रभुले भन्नुहुन्छ, पावलले भन्नुहुन्छ, हामीले जे पायौँ त्यो तिमीलाई सुम्पी पनि दिएका थियौँ। यो स्वर्गीय कुराहरू सुम्पिदिराखेका छौँ, शान्ति कुरा सुम्पिराखेका छौँ। प्रभुलाई धन्यवाद होस्। निश्चय हामीलाई विश्वास छ हाम्रो पहाडको मानिसहरूले निश्चय नै सबैले शान्ति उद्धार मुक्ति पाउनेछ। हुन्छ, धन्यवाद।